सिडनी रहँदै गर्दाखेरि तपाईँले ढुङ्गा बोक्न सक्नु भएन, इँटा बोक्न सक्नु भएन, तपाईँले बोकेर फोटो चाहिँ नदेखाउँ भनेर नगर्नु भएको हो अथवा चाहिँ नि खिचेर पनि त्यो चाहिँ फेसबुकमा अथवा सोसियल मिडियामा पोस्ट नगर्नु भएको हो? तपाईँलाई भनिन्छ अरूले गरेका
मैले आजसम्म त्यहाँ गएर मेरो ब्याकग्राउन्डमा माझी बस्ती आयो होला, म माझी बस्तीमा उहाँहरूको ग्रुपमा पिक्चरहरू आयो होला।
एकपटक त्यो माला लाएर गएको त्यो भिडियोहरू चाहिँ आएका
इभन मैले मेरो फाउन्डेसनको टिमलाई मेरो प्रोफाइलमा मेरो यस्तो फोटोहरू नराख्नुहोस् ल, किनभने म आफै पनि माझी बस्तीको घाउहरू नै निकाल्नुहोस्। न्युजमा पनि म त्यही भन्छु। मलाई कति मिडियाहरूले त्यहाँ गएर इन्टरभ्यू लिएर हालिराख्नु भएको छ, यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। भन्न खोजेको मैले फोटो हाल्नुभन्दा पनि त्यो घर जसरी हुन्छ बनाउनु अनि माझीहरूको घाउमा मलम लाउनु मेरो मेन उद्देश्य त्यो हो। मलाई त्यो गर्नको लागि मैले यहाँहरूको सपोर्ट लिनको लागि मैले आज मात्र गएर एक दिन इँटा बोकेर केही हुन्न, मैले इँटा बोक्ने व्यक्तिलाई तलब दिएर पनि त सपोर्ट गर्न सक्छु। इभन मैले पाउने तलबबाट केही हिस्सा गरेर दुईजना स्टाफ राखेँ भने उनीहरूलाई युज गराएर म एउटा भनौँ न तपाईँहरूलाई कतिजना सेलिब्रेटीहरू सलमान खानले इभन कतिजनाले च्यारिटी चलाउनु भएको छ, उहाँ फिल्डमा पक्कै जानुहुन्न। म मात्र भइन फिल्डमा जान्छु म, तर भन्न खोजेको मतलब दिनरात खट्न सक्नुहुन्न।
भनेपछि
र समाजसेवा गरेर म त्यहीँ बसेर त्यहीँ गर्नु भनेको अहिले आपतकालीन अवस्था पनि छैन। मेरो टिमहरू यति सपोर्टिभ हुनुहुन्छ, इभन माझी बस्ती नै यति मेरो अभियानमा हातमा हात मिलाइराख्नु भएको छ। होल यो बस्ती भन्नुपर्दा त वास्तवमा भन्नुपर्दा माझी बस्तीले नै बनाउनु भएको हो, म त एउटा इनिसिएटर मात्र हो। मैले त्यसलाई इम्प्लिमेन्ट लाइक त्यो प्रोजेक्ट सक्सेस बनाउन म एउटा अभियानमा जसरी पनि त्यहाँको टेक्निकल अवस्था, फन्ड रेजिङको अवस्था, त्यहाँको सिचुएसनमा आउने भएपरि कन्स्ट्रक्सनको म्यानेजमेन्ट, डिजाइन म्यानेजमेन्ट, वर्षौँदेखि भनौँ न सयौँ वर्ष पुरानो जग्गाहरू बाँडफाँड नभएको जग्गाहरू, हजुरबाको पनि हजुरबाको जग्गाहरू प्लटिङ गर्ने, गभर्मेन्ट डिल गर्ने, त्यहाँको लोकल कम्युनिटीहरूसँग डिल गर्ने, लोकल गभर्मेन्ट लिडरहरूसँग मिटिङ गर्ने, कसरी चाहिँ सहजकर्ताको भूमिका खेल्न सक्छु मैले भनेर म त्यो एउटा सहजकर्ताको भूमिका खेलिरहेको छु। त्यही हो, मैले काम गरेको भए पनि फोटो आउँदैन, गरे पनि छैन। यहाँ माझी बस्तीहरू उहाँबाट लाइभ हेरिराख्नु भएको छ मेरो सबै टिमले, र त्यो फुर्सद पनि पाइनँ। माझी बस्ती अनाउन्स गर्ने बित्तिकै कान्छी चलचित्र निर्माणमा मेरो कमिटेड थिएँ र दुइटै प्रोजेक्ट प्यारलली लग्दाखेरि एक वर्षसम्म मैले फिल्म पनि दर्शकको मनलाई मेरो कलाकारिताको हिसाबले दर्शकलाई एउटा कोसेली दिनु थियो। त्यो एक वर्ष त मैले माझी बस्ती सँगसँगै मैले मुभीको म्यानेजमेन्ट हेर्नु पर्यो, त्यो सँगसँगै मेरो बिजनेसलाई पनि हेर्नु पर्यो। भनिहालेँ नि मैले बिजनेस नगर्दा कतिजना इम्प्लोइहरूले बेरोजगार हुनुपर्छ भनेपछि मेरो एफोर्ट धेरै ठाउँमा छ र चाहेर होइन, चाहना छ त्यहाँ गएर पसिना बगाउन मन छ, आफै गएर त्यहाँ माछाको खाना खाएर आउँछु म, उहाँहरूले माछा मार्नुहुन्छ 3-4, अफकोर्स सक्छु, अफकोर्स सक्छु, सक्छु, सक्छु।
सक्नुहुन्छ, पसिना बगाउन सक्नुहुन्छ, ढुङ्गा बोक्न सक्नुहुन्छ, सिमेन्ट बालुवा भर्न सक्नुहुन्छ।
म त्यहाँ गएर उहाँहरूले सिकाउनु भयो भने सबै काम गर्न सक्छु। र म एउटा कन्स्ट्रक्सन म्यानेजमेन्ट, म एउटा कन्ट्र्याक्टर पनि भएको हिसाबले दिनरात मेरो काम भनेको धुलो, घाम, धुवा, बालुवाको सिमेन्टले मा भित्र अलवेज मेरो हात खुट्टाहरू अलिक ड्राई पनि हुन्छ। सबले भन्छन् पनि तिमी किन यस्तो डढेको, किन कालो भएको, अब अफकोर्स सेलिब्रिटी भएपछि सबै कुरा मेन्टेन गर्नुपर्छ। तर पनि म मेरो दिनमा 50% टाइम जति कन्स्ट्रक्सन म्यानेजमेन्टमा जान्छ। म जहिले त्यो लेबर, धुवा, धुलो, बालुवाहरूमै दिन बिताइरहेको हुन्छु। बाँकी टाइम अफिसियल टाइम भनौँ। सो
हामी फेसबुकका कुराहरूलाई पनि जोड्न चाहन्छौँ। देश विदेशबाट विश्वभरबाट हेरिरहनु भएको छ। मदन शाक्य, मनकी धनी फुलमाया श्वेता बेस्ट अफ लक भन्नुभएको छ। तपाईँलाई धन्यवाद। तपाईँका धेरै beautiful दिदी भनेर धेरैको कमेन्ट आइरहेछ।
thank you,
करण बान्तवा, त्यस्तै गरी अक्षरा नेपाल गड ब्लेस you भन्नुभएको छ।
thank you.
अन्सु नेपाल न्यौपानेले पनि हेरिरहनु भएको छ। I'm watching भन्नुभएको छ। कता कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। श्वेता खड्कालाई आज विश्वभर रहनुभएका नेपालीहरूको यस्तै साथ र सहयोगको खाँचो छ। योगेन्द्र राज कार्की दीपकले पनि nice to see you ma'am भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु।
उहाँ नै हुनुहुन्छ अहिले माझी बस्तीको मेन लिडर, उहाँले नै हेरिराख्नुहुन्छ।
उहाँ लिडर हुनुहुँदो रहेछ।
हजुर हजुर,
यज्ञजीलाई पनि धन्यवाद दिन चाहन्छु। Nice to see you ma'am भन्नुभएको छ। पुनम छेत्री गौतम दिदीले पनि काठमाडौँबाट हेरिरहनु भएको छ।
चलचित्रसँगै अब त प्रड्युसर पनि हुनुहुन्छ दिदी।
हुनुहुन्छ, हजुर।
मैले अहिले तपाईँको नाम लिन चाहेँ, धन्यवाद दिन चाहन्छु। अरू धेरै साथीहरूले हेरिरहनु भएको छ, कमेन्ट पनि बेस्ट विसेस बेस्ट विसेस भनिरहनु भएको छ।
हजुर।
बेस्ट विसेस भन्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष तपाईँका कुराहरू छन्, प्रणय चौरासियाले पनि गुड लक भन्नुभएको रहेछ। धन्यवाद दिन चाहन्छु।
Thank you.
तपाईँका कमेन्टहरूलाई पनि म समय सापेक्ष समय मिलेसम्म लिनेछु। तपाईँका एक शब्द एउटा कमेन्ट श्वेता श्रीका लागि या भनौँ श्वेता खड्काको लागि प्रिय हुन सक्दछन् अथवा मार्गदर्शक बन्न सक्नेछ। किन भन्दा सामाजिक काम गर्न त्यति सहज भन्ने छैन। जो सामाजिक काम गर्छ उसलाई सधैँभरि गाह्रो हुन्छ र काम गर्ने मान्छे सधैँ तल पर्छ, अपजस कहिले पनि पाउँदैन। तर त्यो भन्दै गर्दाखेरि अपजस पनि सुन्नुपर्छ भन्दाखेरि पछि हटेर सामाजिक काम गर्दिनँ भन्नु पनि हुँदैन। देशको विकास गर्नको लागि सबै युवा शक्ति एक हुनुपर्दछ। तर म अस्ट्रेलिया बसेर यो भन्दै गर्दाखेरि चाहिँ तपाईँले मलाई गाली गर्नुहुन्छ, त किन नेपाल बसिनस् भन्नुहुन्छ। I wish I could be there. मलाई पनि नेपाल फर्कने धेरै रहर छ, तर यहाँको परिस्थिति बेग्लै छ। जो अस्ट्रेलिया बस्नु भएको छ उहाँले बुझ्नुहुन्छ। खैर, हामी लाइभमा छौँ। तपाईँ लाइभमा श्वेतासँग कुरा गर्न चाहनुहुन्छ भने 0452623497मा कल गर्न सक्नुहुनेछ। यो समय भनेको तपाईँ काममा रहने समय हो। प्राइम टाइम भनेको 6 बजे पछाडि हुन्थ्यो, त्यो समयमा चाहिँ हामी जोडिन सक्थ्यौँ टेलिफोनमा। आज काममै हुनुहुन्छ। आज हामी प्राइम टाइम नहुँदा पनि श्वेताका केही कुराहरू अस्ट्रेलियाका दर्शकहरूलाई ल्याउँ, अमेरिकाका दर्शकहरूलाई ल्याउँ, लन्डनका दर्शकहरूलाई ल्याउँ भन्ने हाम्रो उद्देश्य हो। यसको साथमा ओभरअल विश्वभर रहनुभएका, नेपालमा रहनुभएका दर्शकहरूले पनि अस्ट्रेलियाको उहाँको बुझाइ र अनुभव सुन्न पाउनु हुनेछ भनेर यो कार्यक्रमको तयारी गरिएको हो। लाइभ हेर्दै हुनुहुन्छ। तपाईँकै कुनै प्रश्न छन् भने तपाईँ कमेन्ट पनि गर्न सक्नुहुनेछ, फोन पनि गर्न सक्नुहुनेछ। जस्तो श्वेताजीलाई फेरि पनि म जोड्न चाहन्छु।
हजुर।
नेपालमा लेडिज भएर सामाजिक काम गर्न चाहिँ धेरै गाह्रो छ भनिन्छ। किन भन्दा सामाजिक काममा, सोसियल वर्कमा र विशेष गरी महिलाले संस्था चलाएको पनि कमै छ, अन्यको तुलनामा कमै छ।
हजुर।
र तपाईँ महिला भएर पनि संस्था चलाउनु भएको छ, सामाजिक काम गर्नुभएको छ, यो एकदमै प्रशंसनीय काम हो, त्यसमा दुई मात्रै छैन।
Thank you, thank you.
मैले यसमा कुनै शब्द व्यक्त गरेँ भने दर्शकहरूले मलाई गाली गर्नुहुन्छ, त्यो मेरो मनबाट पनि आउँदैन।
धन्यवाद।
तर नेपालमा महिलाले यो किसिमको सामाजिक काम गर्न, फाउन्डेसन सञ्चालन गरेर यत्रो बस्ती बसाल्नको लागि एउटा गाउँ नै बसाल्दै हुनुहुन्छ।
हजुर।
महिला भएर काम गर्दाखेरिको चाहिँ सहजता कस्तो रह्यो?
एउटा कम्प्लिट बस्ती।
महिलाकै कारणले गर्दा लैङ्गिकताकै हिसाबले चाहिँ काम गर्न असहजता हुने अथवा नहुने अथवा केही फरक पर्दो रहेनछ भन्ने कस्तो आभास गरिरहनु भएको छ?
यो सामाजिक काम गरिराख्दाखेरि चाहिँ मैले सोचेको भन्दा धेरै धेरै सपोर्ट पाएको छु। त्यस्तो त्यो सपोर्ट नपाउने केही पनि छैन। तर यहाँ कतिजना अघि यहाँले भन्नुभयो केरा दिएर पनि फोटो भाइरल गर्ने व्यक्तिहरू धेरै छन् र मेरो यो अभियानमा कतिजना कमिटमेन्ट गर्ने, बाहिरबाट सपोर्ट गरेको जस्तो गर्ने र केही पनि सपोर्ट नगर्ने र नाम अनाउन्स गरेर पनि सपोर्ट नगर्ने टिमहरूले गर्दा चाहिँ अलिकता आफूलाई चित्त दुख्थ्यो, अलिकता गाह्रो हुन्थ्यो। यति चाहिँ नगरिदिएको भए हुन्थ्यो। एउटा फेसबुकमा फोटो हाल्न र मैले श्वेतालाई सहयोग गरेँ भनेर अहिले पनि कतिजना रेकर्डहरू छ। कुनै दिन म यो फाउन्डेसनको काम कम्प्लिट भएपछि त्यो कुरा बाहिर लिएर आउँछु। र यो कन्स्ट्रक्सन गर्दै गर्दाखेरि मलाई धेरैजना ठेकेदारी गर्न, ठेकेदारी टाइपले सप्लायर्स, कन्ट्र्याक्टरहरू पनि आउनुभयो। कति कामको यो मेरो आर्थिक कमजोरीहरूलाई लिएर उहाँहरूले धेरै थ्रेट पनि गर्नुभएको थियो। यो कुरा पनि म अहिले बाहिर ल्याउन चाहन्न। र सामाजिक काम गर्नलाई धेरै नै गाह्रो छ। मैले भनिहालेँ नि, म हिँडेको बाटोमा कतै पनि यो सोसल वर्कमा यदि तपाईँहरू जस्तो सहयोगी हातहरू हुन्न थियो भने हामीलाई एकदम गाह्रो हुन्थ्यो। र यहाँसम्म आइपुग्दाखेरि यो जर्नीमा मलाई सपोर्ट गर्ने मेरो सम्पूर्ण फाउन्डेसनको टिम, मलाई दुःख पर्दा नि म्याम हजुर यस्तो गर्नुहुन्न, यस्तो हुन्न, भइहाल्छ नि, बनिहाल्छ नि भन्ने मेरो फाउन्डेसनको सम्पूर्ण परिवार एउटा मनदेखि काम गरेर बस्ने एउटा टिम हुनुहुन्छ। त्यो टिम माझी बस्तीको टिमले गर्दा नै म यहाँ आएको हो। र मेरो पर्सनल म्याटरमा कुरा गर्नुपर्दा लैङ्गिक विभेदता भन्ने मैले कहिले पनि फिल गर्दिनँ। म पनि आफूलाई बराबर इक्वल फिल गर्छु। म कुनै कुरामा पनि कमजोरी छैन जस्तो लाग्छ र मलाई त्यो डिल अहिलेसम्म गर्नु परेको छैन। म पहिला पनि सिङ्गलै थिएँ, अहिले पनि सिङ्गलै छु म। र मलाई कहिले इन्कम्प्लिट मैले फिल गरेको छैन। म घरको लागि एउटा छोरा हो, अफिसको लागि छोराले गर्ने जस्तै बिजनेस गरिरहेको छु र समाजको लागि पनि एउटा कपलैहरूले या एउटा पुरुषले जति काम गर्नुहुन्छ त्योभन्दा बढी गर्न मेहनत गरिरहेको छु।
भनेपछि लैङ्गिकताको हिसाबले यो सामाजिक कार्यमा जुट्दै गर्दाखेरि कुनै असहजता फिल गर्नु भएको छैन?
कुनै असर छैन, बरु चाहे सोचेको भन्दा धेरै सपोर्ट पाएको छु, सजिलो भएको छ। र गभर्मेन्टसँग एसोसिएट भएर काम गर्दा अलिकता असजिलो भयो, भनेको टाइममा भनौँ न हाम्रो सपोर्ट नआउने, अब त्यहाँको व्यक्तिहरू चेन्ज हुने या लाइक सरुवा हुने, या मैले यो अभियान गर्दै गर्दा 3 जना सिइओ एनआरएनमा चेन्ज हुनुभयो र उहाँहरूको काम कार्यकाल नसक्दिँदै क्लोजिङ मन्थ आउने र गर्दै गर्दाखेरि गभर्मेन्टको पैसासँग पनि लिन अलिकति गाह्रो भएको थियो र गभर्मेन्टलाई नै थाहा छ यो कुरा।
जस्तो यहाँले
र आजसम्म आइपुग्दाखेरि उहाँहरूले नचाहेर होइन कि अब यो होल कन्ट्रीकै उसलाई हेर्दाखेरि ढिला भएको हो, मलाई मात्र प्रायोरिटी दिन नमिलेर।
जस्तो श्वेताश्री फाउन्डेसन गभर्मेन्टसँग पनि टाइप छ भनेपछि होइन, जस्तो तपाईँको यो टोटल बजेटमा गभर्मेन्टले चाहिँ कति पर्सेन्टेज चाहिँ गभर्मेन्टले दिने, कति पर्सेन्ट चाहिँ श्वेताश्री फाउन्डेसनले राख्ने भन्ने कुराहरूमा चाहिँ गभर्मेन्टको सहयोग चाहिँ तपाईँले कति पाउनुभयो?
टाइप्स या यस्तो छ, म सुरुमा माझी बस्ती जाँदाखेरि म्याम हजुरले 40-50 लाख जुटाइदियो भने हाम्रो बस्ती बन्छ भनेर उहाँहरूले फर्स्ट डे वर्ड गर्नुभएको थियो। त्यति त म कन्ट्र्याक्टर हो, मेरो अलिकता फिल्मबाट च्यारिटी लाइक मेरो आफ्नै बिजनेसबाट केही दिएँ, ठुलो कुरा थिएन।
सिन्धुपाल्चोकमा जाँदाखेरि ठुलो कुरा थिएन 40-50 लाख।
र अहिले पनि म त्योभन्दा बढी लोनमा छु होइन। म यहाँ लाइभमा भन्न चाहन्छु, प्रोजेक्ट रोकेर अलपत्र पार्ने कुरा भएन, ब्याङ्कको लोन लिएर भए पनि काम गरिरहेछौँ, आफूले सकेको इन्भेस्ट गरेर भए पनि काम गरिरहेछौँ। र त्यो गर्दै गर्दाखेरि चाहिँ भनौँ न सपोर्टको के भन्ने, अब मलाई मेन कुरा चाहिँ माझी बस्ती बन्दै गर्दाखेरि अब्सट्याकलहरूको कुराहरू होइन, अब त्यो सपोर्टको कुराहरू, अब त्यो एनआरएनसँग एसोसिएट हुँदाखेरि एनआरएन कम्युनिटी र Swetashree foundation PPP public private partnership भनेर गरिराख्दाखेरि एनजिओ लिड भएको भए मसँग मेरो डिसिजन चल्थ्यो। मैले हिजोको अस्ति दिनरात खटेर लाइक एउटा डोनर या आइएनजिओ टाइप गरेर प्रोजेक्ट सकाउँथ्यो होला या कोही डोनरहरू सकिन्थ्यो होला। र गभर्मेन्टको पोलिसीसँग टाइप गर्दा त यहाँहरूले अफकोर्स बोल्नुहुन्छ नेपालको गभर्मेन्ट पोलिसी कति सोचेको बेला कहिले पनि काम हुँदैन। र मेरो ढिलाइको मेन रिजन पनि त्यही हो। अब लोकल चुनावहरू आउने, अफकोर्स चुनावले कति कामहरू बिजनेसलाई के I mean त्यहाँको डेभलपमेन्टलाई कति उ गर्छ र पर्सेन्टेज भन्ने छैन यसमा, त्यति 40-50 लाखले प्रोजेक्ट बन्दैन। र त्यसमा हामीले एनआरएसँग टाइप गर्दा चाहिँ 3 लाख गभर्मेन्टको, 4 लाख लक्ष्मी ब्याङ्कको सहुलियत ऋण र बाँकी इन्डिकेट त्यहाँको इन्फ्रास्ट्रक्चरको लागि community house, children park, road, एकदम भौतिक पूर्वाधारले कम्प्लिट बस्ती बनाउनको लागि चाहिँ हजुरको फाउन्डेसनले गर्छ भनेर हामी त्यसरी सहकार्य गरेर हामी अगाडि बढाएको थियौँ।
जस्तो यो 53वटा घर कम्प्लिट गर्दाखेरि लाग्ने अनुमानित, अहिले त अब यति नै भनेर भन्न सकिएन, इस्टिमेटेड बजेट चाहिँ कति हो?
हजुर, यसको लगभग लगभग 9 करोड जति कम्प्लिट हुन सक्छ।
9 करोड। 9 करोडमा तपाईँले 80% जब कम्प्लिट गरिसक्नु भएको छ, डन भइसकेको छ, 20% जब लेफ्ट छ अझ पनि।
हजुर,
र अब 9 करोडमा मात्रै
9 करोडमा त्यो त्यति कम्प्लिट छैन। जस्तो इन्फ्रास्ट्रक्चरको हाम्रो 4 करोड समथिङको छ, जति बस्ती बनाउन लाग्ने छ त्यति नै इन्फ्रास्ट्रक्चरको लागि छ। त्यो because लाग्नुको रिजन चाहिँ जसमा चाहिँ गभर्मेन्टले इच हाउस 3 लाख दिने भनेर कमिटमेन्ट गर्नुभएको छ इन्फ्रास्ट्रक्चरको लागि। रिसेन्टली म त्यही मिटिङ गरेर हाम्रो सिइओ उहाँ भुषाल सरसँग नै भेटेर आएको थिएँ होइन।
जस्तो अब जस्तो तपाईँको 20% काम सम्पन्न गर्नको लागि श्वेताश्री फाउन्डेसनलाई चाहिने रकम कति हो र तपाईँ यो 80%सम्म काम सम्पन्न गर्दाखेरि पनि व्यक्तिगत ऋण निकालेर मैले काम चाहिँ स्टप गरेको छैन, कन्टिन्यू गरिरहेको छु व्यक्तिगत ऋणमा पनि भनेर भन्दाखेरि तपाईँलाई चाहिँ व्यक्तिगत रूपले तपाईँलाई आर्थिक भार चाहिँ परेको देखियो।
गेवाली सर हुनुहुन्थ्यो सिइओ।
तपाईँले अब योजना सुरु गरिसके पछाडि किन अर्थको कारणले गर्दा रोक्दिनँ भन्नुभयो, अब तपाईँलाई चाहिने रकम कति हो?
यस्तो भयो, अर्थको कारणले गर्दाखेरि नरोकिनको लागि लोन लिएर भए पनि गऱ्यौँ होइन। र त्यो लिनुको रिजन चाहिँ गभर्मेन्टबाट आउने पैसा ढिलाइ थियो। गभर्मेन्टको बजेट कुर्दा त 3 वर्षमा नि प्रोजेक्ट बन्दैन भन्ने हिसाबले हामीले सकेसम्म अब जो कति कमिटमेन्ट गर्नुभएको डोनरहरू हुनुहुन्छ, अब अहिले भन्दाखेरि मैले यो बनाइदिन्छु, म गरिदिन्छु भनेर बोलेर सबै पनि गर्ने र आजको दिनसम्म एउटा पनि सपोर्ट नपाएको केसहरू पनि छ। एउटा आश्वासनमा बस्दाखेरि पनि धोका भएको अवस्था छ।
त्यस्तो अवस्थामा चाहिँ कस्तो फिल हुन्छ? म त सामाजिक काम गरिरहेकी
अनि त्यो फेक कमिटमेन्ट गरिदिएर एउटा झुटो आश्वासन देखाउँदाखेरि अलिकता अफकोर्स मलाई भन्दा पनि पीडा त मेरो टिमलाई अनि प्लस माझी बस्तीलाई पक्का हुन्छ।
जस्तो यहाँ यो अभियान अगाडि बढाउँदै गर्दा नेपाल सरकारसँग टाइप हुनुहुन्छ, नेपाल सरकारको सहयोगमा पनि सञ्चालन भएको छ अथवा काम गरिरहनु भएको छ भन्ने कुरा बुझियो। जस्तो विश्वभर 82वटा देशमा गैर आवासीय नेपाली सङ्घको शाखा च्याप्टरहरू छन् र गैर आवासीय नेपाली सङ्घ अथवा एनआरएनएले पनि नेपालमा गोर्खै जिल्लामा लाप्रक बस्ती बसाएको छ र उहाँहरूले पनि सहयोग गर्नु भएको छ सामाजिक कामका लागि। तपाईँको फाउन्डेसनमा चाहिँ गैर आवासीय नेपाली सङ्घले कतिको सहयोग गर्यो या गरेन, अथवा तपाईँले प्रपोजल राख्नुभयो या राख्नु भएन?
योभन्दा अगाडि कन्ट्रीले मेरो एब्सेन्टमा पनि सपोर्ट गर्नुभएको, कोरियामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नुभएको थियो। अफकोर्स उहाँहरू एनआरएन नै हुनुहुन्छ। अब त्यहाँको नेपाली सङ्घ संस्थाबाट भएको थियो, मलाई जहाँसम्म लाग्छ त्यो उसबाट एनआरएन कोरिया उसबाट
मैले चाहिँ व्यक्ति भन्दा पनि किन भन्दा अब देश बाहिर
बस्ने अफकोर्स एनआरएन नै भयो, तर पनि गैर आवासीय अस्ट्रेलिया उसको भनेर त्यो जुनबाट भएको थिएन प्रोग्राम, त्यस्तै गरी के अरे कोरिया भनेर, तर पनि त्यहाँ अफकोर्स एनआरएन नै हुनुहुन्छ उहाँहरू बाहिर बस्नुहुने, र त्यहाँबाट एउटा सपोर्ट आएको थियो। त्यो सपोर्ट आइसक्दाखेरि धेरैजनाले हामीलाई भनौँ न हाम्रो फाउन्डेसनले यो काम गरिरहेको छ, यति ठुलो सपोर्ट पनि आयो भन्ने कुरा धेरै मिडियाहरूले कभरेज गरिदिनु भएको थियो। र अर्को सँगसँगै यसरी कम गर्दाखेरि मैले अमेरिकामा कान्छी मुभी आफै उपस्थित भएर च्यारिटी गरेँ र त्यो च्यारिटी गर्दा पनि मुभी देखाएर मुभीबाट आएको पैसा हो फाउन्डेसनलाई सपोर्ट भएको। भनेपछि मैले मुभीको च्यारिटीको सोबाट उहाँहरूले फिल्म हेरिदिनु भएको बापतको टिकटबाट त्यहाँको खर्च कटाएर मेरो पार्टमा आउने पैसाहरू त्यो चाहिँ मैले मेरो फाउन्डेसनलाई डोनेसन गरेको थिएँ। भनेपछि यहाँ अहिले बिल्कुलै भन्नुपर्दा अफकोर्स गैर आवासीय नेपाली सङ्घले गरेको प्रोग्राममा मैले अस्ट्रेलिया सिडनीबाट लाइभमा छु नेपाली टिभीबाट, यहाँबाट भन्नुपर्दाखेरि यो प्रोग्राम पनि मैले मेरो फाउन्डेसनको सपोर्टको लागि आएको होइन। यहाँहरूलाई मैले भन्नुपर्छ एसएसडिआरसी सरिता उप्रेती, जसले चाहिँ सबिता उप्रेती, उहाँको एउटा अहिले भनौँ न अपाङ्ग बालबालिकाहरूको लागि उहाँले एउटा स्कुल भवन बनाउँदै हुनुहुन्छ, त्यो निर्माणको लागि उहाँलाई म सपोर्ट गर्नलाई प्रेजेन्ट भएको थिएँ। नेपाली गैर आवासीय संस्थाले चाहिँ मलाई एउटा कलाकार र समाजसेवीको हिसाबले उहाँहरूले मलाई यहाँ उपस्थित गराउनु भएको थियो, तर मेरो अभियान उहाँलाई सपोर्ट गर्ने हो यो पालिको। र त्यो गर्दै गर्दा बस्दै गर्दा उहाँहरूले हाम्रो फाउन्डेसनलाई पनि सपोर्ट गर्छु भनेर आज यहाँ अस्ट्रेलियाको एनआरएनए वुमेन फोरमले चाहिँ हामीलाई आज भर्खर सपोर्ट गर्नुभयो। धेरैजनाको उपस्थितिमा फाउन्डेसनको लागि सपोर्ट गर्छु भनेर आज एउटा सानो ब्रेकफास्ट अर्गनाइज गरेर जुन सपोर्ट गर्नुभयो यहाँहरूलाई थाहा छ र त्यसको लागि एकदमै आभारी छु। नेपाल गैर आवासीय संस्थाहरू मलाई सपोर्ट गर्न चाहनुहुन्छ, म उहाँहरूको माध्यमसम्म पुग्न र हामीले गरेको कामहरू त्यहाँसम्म पुग्नलाई धेरै टाइम लाग्यो। अफकोर्स म मिडियाको हुँ, किन पुगेन I don't know, यो मिडियाको जवाब तपाईँले दिन सक्नुहुन्छ। धेरैजनाको न्युज सुने, धेरै कन्ट्रीमा गएँ र श्वेताश्री फाउन्डेसनको चाहिँ कुराहरू किन आएन, थाहा भएन भन्ने कुरा एउटा म कलाकार मिडिया पर्सनमा मिडियामै काम इन्भल्भ छु र मेरो यो कुरा किन आएन, मलाई यसको आन्सर पनि मिडियाज्यूहरूसँगै माग्न चाहन्छु। नर्मल व्यक्तिले गर्दा सानो रकमको पनि ठुलो ठुलो न्युज आउँछ र आजसम्म माझी बस्तीलाई यति धेरै गैर आवासीय सङ्घ संस्थाहरू हुनुहुन्छ र मैले गरेको हामीले गरेको अभियानमा त्यति सपोर्ट आएन भन्दाखेरि अलिकति दुःख लाग्छ। तर पनि अब पनि भन्छु, जति सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई मैले सस्तो प्रचार गरेर फोटो हालेर उहाँहरूको फेक प्रमिस गरेर हुन्छ नि सपोर्ट लिनु नै छैन। सहयोग गर्न चाहनेहरू आफै मनसँग जोडिन आउनु भएको छ, सहयोग गर्ने अभियन्ताहरूलाई सपोर्ट गरिराख्नु भएको छ।
भनेपछि हामी लाइभमा भन्न के सक्छौँ भन्दाखेरि तपाईँको अस्ट्रेलियाको उपस्थित एनआरएनए अस्ट्रेलियाले आयोजना गरेको कार्यक्रम नै थियो, तर श्वेताश्री फाउन्डेसनको नाम जोडिएर तपाईँ आउनु भएको होइन।
म मेरो
त्यस कारणले गर्दाखेरि चाहिँ हामी भन्न सक्छौँ कि एनआरएनए अस्ट्रेलियाले श्वेताश्री फाउन्डेसनलाई हिजोको दिनसम्म चाहिँ सहयोग गरेको थिएन भनेर भन्न सकिन्छ।
आजबाट सहयोग गर्नुभयो, अफकोर्स। म आज पनि एनआरएन गैर आवासीय अस्ट्रेलियालाई सपोर्ट गर्न प्रेजेन्ट भएर उहाँहरूले गरेको एउटा च्यारिटी गाला डिनरमा एउटा सरिता, के अरे, सबिता उप्रेतीज्यूलाई सपोर्ट गर्नलाई आएको हो हिजोको दिनसम्म।
र तपाईँले पाउनुहुने
आजबाट जति सपोर्ट गरिदिनु भयो, आज फाउन्डेसनलाई सपोर्ट गर्ने केही व्यक्तिहरूको नाम लिन चाहन्छु। सन्ध्या शाहज्यू, उहाँको लिडरसिपमा चाहिँ एनआरएनए वुमन फोरम नारी निकुञ्जबाट चाहिँ आज एउटा सानो च्यारिटी गर्नुभयो र उहाँले लिड गर्नुभएको उक्त प्रोजेक्टमा म धेरैजना व्यक्तिको नाम लिन्छु।
नारी
हाम्रो हमाल सर हुनुहुन्थ्यो, विष्णु हमाल सर, उहाँले दिनुभयो, सपोर्ट गर्नुभयो।
विष्णु हमाल।
रन्जु थापा वाग्ले, नरेश भिनाजु, त्यस्तै गरी दिला खरेल सर हुनुहुन्थ्यो, भीम खरेल दाई हुनुहुन्थ्यो। मैले जसलाई व्यक्तिगत रूपमा पनि चिन्थेँ, चिन्छु र त्यो उपस्थितिमा धेरैजनाको नाम लिन चाहन्न, त्यो एकदम लङ नाम छ र मेरो लागि त्यो सपोर्ट एकदमै ठुलो भयो। अस्ट्रेलियाले आज 1 घन्टाको अर्गनाइज गरेर पनि एउटा नारी निकुञ्जले यति ठुलो भूमिका खेलिदिनु भयो, जस्तै हिसिला हेयर सलोनले ठुलै सपोर्ट गर्नुभयो होइन। र यसै गरी म उहाँहरूले चाहिँ एटलिस्ट मैले गरेको कामहरू हेरिदिने, यति विभिन्न व्यस्तताको बावजुद पनि आएर प्रोग्रामको शोभा बढाइदिनु भयो, सहयोगै नगरिदिए पनि आइदिएर मात्र प्रेजेन्ट भएर पनि सहयोग गरिदिनु भयो, यहाँहरूप्रति पनि आभारी छु। म कलाकारको हिसाबले धेरै प्रोग्राममा जान्छु। स्पोन्सरहरू, अर्गनाइजरहरूले एउटा आर्टिस्टलाई गर्नुपर्ने सबै अकोमोडेसन ऊ र एउटा फी हुन्छ प्रोग्राममा प्रेजेन्ट भइसकेपछि, र म यो टोटल्ली सोसल उसमा आएको हुनाले यो पैसा यो गैर आवासीय अस्ट्रेलियाले अर्गनाइज गरेको प्रोग्राम चाहिँ एसएसडिआरसी सबिता उप्रेतीज्यूकै सपोर्टलाई आएको।
भनेपछि तपाईँले व्यक्तिगत रूपले कलाकारको हिसाबले, सेलिब्रिटीको हिसाबले पाउनुभएको पारिश्रमिक श्वेताश्री फाउन्डेसनलाई नभइकन एसएसआरडिसीलाई दिनुभयो, सबिता उप्रेतीजीको संस्थालाई दिनुभयो।
मैले उहाँलाई सपोर्ट।
तपाईँ साह्रै मनकारी मान्छे, आफै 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 माग्दै पनि हुनुहुन्छ।
होइन, म आफै पीडित छु, म आफैलाई पैसा चाहिरहेको छु, तर म अर्को पनि अभियन्ता, उहाँलाई पनि प्रब्लम छ। मेरो प्रेजेन्टले उहाँले ठुलो सपोर्ट पाउन सक्नुहुन्छ। त्यो एउटा भनौँ न, मैले के भन्ने, यहाँहरूले भन्नुहुन्छ एसएसडिआरसीको जस्तो एउटा पवित्र भवन बन्दैछ, त्यहाँ धेरै अपाङ्ग हुन्छ नि, सबै त्यस्तो त्यो डिजेबलहरूको लागि, त्यस्तो व्यक्तिहरूको लागि काम गर्ने उहाँको अभियान छ।
डिसेबलहरूको लागि।
मैले गर्दा उहाँको प्रोजेक्टमा बन्छ भने why not? म यसै पनि मेरो नाम मैले चाहिँदैन, मैले भनिहालेँ नि, मलाई चाहिन्छ भन्ने पनि छैन। सोसलमा मेरो भूमिकाले कसैलाई सपोर्ट हुन्छ भने म जहाँसुकै आउन सक्छु। म अवार्डमा नआउन सकौँला, फिल्मको रमाइलो नाचगान डिजे भएको प्रोग्राममा आउन नसकौँला, लाइभ कन्सर्टमा आउन नसकौँला, तर यस्तो प्रोग्राममा चाहिँ मलाई सम्झिनु भयो र मेरो प्रेजेन्टले यहाँहरूलाई सपोर्ट हुन्छ भने म जहाँ पनि टाइम मिलेसम्म आउन सक्छु।
दर्शक महानुभावहरू, यहाँहरू अहिले नेपाली टिभी अस्ट्रेलिया हेरिरहनु भएको छ। हामीलाई अनलाइन मार्फत विश्वभर हेरिरहनु भएको छ। नेपाली टिभी अस्ट्रेलियाको पेज मार्फत तपाईँ यति बेला श्वेता खड्कासँगको अन्तरङ्ग कुराकानी लाइभ हेरिरहनु भएको छ। तपाईँलाई पनि श्वेता खड्काको यो अभियानमा साथ दिन मन लागेको छ भने तपाईँले श्वेता खड्कालाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। विभिन्न माध्यमहरू छन्, अहिले सम्पर्क गर्न खासै गाह्रो छैन, मात्रै तपाईँको मनले चाहनु पर्यो। तपाईँमा त्यो इच्छा शक्ति भएको खण्डमा तपाईँले श्वेताश्रीलाई, फाउन्डेसनलाई सम्पर्क गरेर तपाईँले आफ्नो सहयोग पनि हस्तान्तरण गर्न सक्नुहुनेछ। युके, अमेरिका, जहाँ जहाँ बस्नु भएको छ, दोहा, कतार, दुबई, मलेसिया, जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, यो मन त हाम्रो नेपाली नै हो। सामाजिक काममा हामी सदैव लाग्नुपर्छ, सहयोग पनि गर्नुपर्छ, यो भन्न चाहन्छु। र अलिकति म फेसबुकका कुराहरू पनि लिन चाहन्छु। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। सरू विश्वकर्मालाई पनि सम्झन चाहन्छु। नमस्कार सिस भन्नुभएको छ, पत्रकारलाई पनि भन्नुभएको छ। मलाई नभनिकन त्यो नमस्कार पनि श्वेताजीलाई नै म दिन चाहन्छु, किनभने उहाँको कामप्रति म आफै पनि नमस्ते गर्न चाहन्छु, नमन गर्दछु। धेरै साथीहरूले हेरिरहनु भएको छ। सङ्गीता कार्कीले हाई श्वेता म्याम भन्नुभएको छ। I know her closely, she is very hard working woman भन्नुभएको छ। She is beautiful.
उहाँ मसँगै काम गर्नुहुन्थ्यो नेपालमा, सिभिल इन्जिनियर, अहिले यहाँ पिआर भइसक्नुभयो।
सङ्गीता कार्कीजीलाई पनि धन्यवाद दिन चाहन्छु। सुशील चालिसे हुनुहुन्छ, अल the best भन्नुभएको छ। रामकुमार श्रेष्ठ हुनुहुन्छ, प्रेरणा, धेरैको प्रेरणाको स्रोत बहिनी, अल the best भन्नुभएको छ।
रामकुमार दाई धेरै ठुलो सपोर्ट गर्नुभएको छ। उहाँ मेलबर्नमा हुनुहुन्छ। उहाँले सायद उहाँले गर्नुभएको सपोर्टको त म एक्सप्लेनै गर्न सक्दिनँ, त्यति धेरै गुण लगाउनु भएछ फाउन्डेसनलाई।
त्यसै गरी गिरिराज भण्डारीले राम्रो कुरा भन्नुभएको छ, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। भण्डारी कमल सलाम छ सिस्टर हजुरलाई भन्नुभएको छ। श्वेताजीको सलाम पनि तपाईँलाई छ भण्डारी कमलजी। हामीलाई धेरैले हेरिरहनु भएको छ। हामी फेसबुक लाइभ मार्फत अझ पनि केही समय अगाडि बढ्ने क्रममा छौँ। श्वेता खड्कासँग धेरै कुराहरू छन् वास्तवमा भन्ने हो भने। नेपाली चलचित्र क्षेत्रमा पनि श्वेता खड्काको आफ्नै पहिचान छ। एउटा शालीन, एकदमै सबैसँग मिल्न सक्ने फ्रेन्डली, मिलनसार अभिनेत्रीका रूपमा पनि हामीले चिनेका छौँ। उहाँको अभिनय सबैले रुचाउनु भएको छ। उहाँका चलचित्रहरू पनि, यसअघिका चलचित्रहरू पनि सफल भएका छन्। अपवादको रूपमा कहिले कसो आउने चलचित्रले विभिन्न कारणले गर्दा सोचे जस्तो व्यापार भने नगर्न सक्दछ, त्यो आफ्नो ठाउँमा छ, तर अधिकांश चलचित्र सफल छन् श्वेताका। बुनु मगर खड्काले पनि नमस्ते दिजु भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु।
मेरो बुहारी हो, अनि यहीँ छ ऊ पनि।
हामी फेसबुक लाइभमा छौँ, युट्युब लाइभमा छौँ, नेपाली टिभी अस्ट्रेलियाको पेज मार्फत हेरिरहनु भएको छ। यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुनेछ। श्वेता खड्काका आवाजहरूलाई तपाईँले विश्वभर रहनुभएका नेपालीहरू अथवा विशेष गरी भन्नुपर्दाखेरि एनआरएनका अगाडि एनआरएनका मोबाइलसम्म पुर्याइदिनु पर्ने हुन्छ, किनकि एनआरएनहरूबाट खासै आजको दिनसम्म सोचे अनुरूप संस्थागत रूपले चाहिँ प्राप्त गर्नुभएको छैन, उहाँले सहयोग प्राप्त गर्नुभएको छैन। हामी भन्न चाहन्छौँ यस्ता खालका सामाजिक कार्यलाई विश्वभर रहनुभएका गैर आवासीय नेपाली सङ्घहरू अथवा सदस्यहरूले पनि सहयोग गर्न आवश्यकता छ। आज उहाँ अस्ट्रेलियाको सिडनीमा हुनुहुन्छ र ट्युसडे सिडनी छोडेर नेपाल जाँदै हुनुहुन्छ, फेरि आफ्ना सामाजिक कार्यमा अगाडि बढ्दै हुनुहुन्छ। हामी छोटो एउटा ब्रेक लिन चाहन्छौँ र ब्रेकपछि पुनः आउनेछौँ। तबसम्मको लागि हामीलाई हेर्दै गर्नुहोस्।
तपाईँको साथ। This program is sponsored by DM Legal Australia, EP Migration Australia, Angel Home Loans, and Success Mortgage and Finance. This program is supported by Innovative Associate, Guidance Education and Visa Services, New Pokhara Jewelers, Edu Hub, DY Butchery Shop, Wish Real Estate, and Sage Home Loans. Nepali TV Australia, निरन्तर तपाईँको साथ। This program is sponsored by DM Legal Australia, EP Migration Australia, Angel Home Loans, and Success Mortgage and Finance. This program is supported by Innovative Associate, Guidance Education and Visa Services, New Pokhara Jewelers, Edu Hub, DY Butchery Shop, Wish Real Estate, and Sage Home Loans. Nepali TV Australia, निरन्तर तपाईँको साथ। This program is sponsored by DM Legal Australia, EP Migration Australia, Angel Home Loans, and Success Mortgage and Finance. This program is supported by Innovative Associate, Guidance Education and Visa Services, New Pokhara Jewelers, Edu Hub, DY Butchery Shop, Wish
anchor के हो?
पछि पुनः स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला नेपाली टिभीको प्रस्तुति एनटिभी लाइभ नेपटकमा हुनुहुन्छ। नेपटकमा आज हाम्रो स्टुडियोमा विशिष्ट पाहुनाको रूपमा अभिनेत्री, सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय हुँदै आउनु भएको छ, एन्टरप्रेन्योर पनि हुनुहुन्छ, बिजनेस पनि गर्दै आउनु भएको छ। एउटा मान्छे काम धेरै गर्न सक्ने कुशल अभिनेत्री, नायिका पनि होइन, अभिनेत्री भन्न रुचाउँछु म। श्वेता खड्का हुनुहुन्छ। श्वेता खड्कासँग आज विशेष गरी उहाँले सञ्चालन गर्नुभएको भूकम्पले ग्रस्त भएको सबैभन्दा बढी क्षति पुगेको जिल्ला सिन्धुपाल्चोकको माझी बस्ती उहाँले निर्माण गर्नुभएको छ। त्यो ठाउँको नाम पनि सम्भवतः माझी किनार समथिङ के हो। माझी बस्ती बनाउनु भएको छ। 53वटा घर लगभग सम्पन्न गर्ने चरणमा हुनुहुन्छ। 53वटा घर बनाउँदै गर्दाखेरि उहाँले धेरै कुराहरू भोग्नु भएको छ। सामाजिक कामका प्रति उहाँले धेरैको सहयोग पनि प्राप्त गर्नुभएको छ। अझ उहाँलाई सहयोगको आवश्यकता छ। आज हामी विशेष गरी यो लाइभमा श्वेताश्री फाउन्डेसनले गरेको यो सामाजिक कामका विषयमा केन्द्रित छौँ भने केही समय चाहिँ हामी उहाँका चलचित्र कलाकारिताका कुरा पनि हुन्छन् र व्यक्तिगत कुराहरूमा पनि अलिकति आउन चाहन्छु। अब हामीले यो ब्रेकभन्दा अगाडि चाहिँ मैले एनआरएनलाई पनि भनेको थिएँ सहयोग गर्नुपर्छ भनेर। जहाँ जहाँ हेरिरहनु भएको छ एनआरएन गैर आवासीय नेपाली सङ्घ र त्यसका सदस्यहरूले पनि श्वेताश्री फाउन्डेसनलाई सहयोग गर्नेछ भन्ने आशा लिन चाहन्छु। यो ब्रेकपछि पुनः स्वागत छ श्वेताजी।
Thank you so much हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकलाई।
जस्तो अब करिब करिब अन्तिम चरणमा पनि छ श्वेताश्री फाउन्डेसनको यो माझी बस्ती, 20% काम बाँकी छ। यो लाइभ हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी फन्ड कलेक्सन गर्न चाहनुहुन्छ? तपाईँ व्यक्तिगत लोनमा पनि गइसक्नु भएको छ, अब कसरी रिकभर गर्नुहुन्छ?
म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने यदि माझी बस्ती मैले बनाएको होइन, यो हामीले बनाएको माझी बस्ती आफैले लिड गरेको प्रोजेक्ट हो होइन। सो म चाहिँ श्वेता खड्कालाई सपोर्ट नगर्नुहोस्, बरु श्वेताश्री फाउन्डेसनलाई नगर्नुहोस्, तर माझी बस्तीलाई सपोर्ट गर्न चाहनुभयो भने माझी बस्तीसम्म पुग्नलाई यहाँहरूले धेरै टाढासम्म पुग्नै पर्दैन। काठमाडौँबाट ओन्ली 70 किलोमिटर मात्र टाढा हो, 10 किलोमिटर अफ रोड हो। र त्यो भनिराख्दाखेरि हामीले बनाइरहेको यो अभियानमा यहाँहरूले सहयोग गर्न चाहनुभयो भने मिडिया थ्रु, सङ्घ संस्था थ्रु हाम्रो श्वेताश्री फाउन्डेसन युट्युबमा लगइन गर्न सक्नुहुन्छ, सोसल मिडियामा लगइन गर्न सक्नुहुन्छ। श्वेता खड्का भएको श्वेताश्री फाउन्डेसनको लोगो भएको पेज पनि यो अफिसियल पेज हो श्वेताश्री फाउन्डेसनको लागि। र यहाँहरूले श्वेता खड्कालाई खोज्न त्यति धेरै मेहनत गर्नु पर्दैन जस्तो लाग्छ। यति ठुलो ठुलो मिडियाहरू प्रत्येक कन्ट्रीमा हुनुहुन्छ। सो यदि यहाँहरूले सक्नुभयो भने भनौँ न यहाँले आर्थिक सपोर्ट गर्न चाहनुभयो भने पनि गर्न सक्नुहुन्छ, या यहाँहरूले श्रमदान गर्न चाहनुभयो भने पनि नेपालमा काठमाडौँबाट धेरै टाढाको बाटो छैन। र आफ्टर अल यहाँहरूले मलाई फेसबुक मार्फत, सोसियल मिडिया मार्फत श्वेता बहिनीले गरेको काम या हो यस्तो हो भनेर पनि यहाँ हामीलाई कमेन्ट्स, सल्लाह सुझाव दिएर हौसलाले पनि मलाई सपोर्ट गर्न सक्नुहुन्छ। सो जतिजनाले आजसम्म सपोर्ट गरिदिनु भएको छ उहाँहरूको गुण कहिले पनि बिर्सिने छैन। यो फाउन्डेसनको तर्फबाट हाम्रो सम्पूर्ण टिम आभारी छ।
अब यहाँलाई यो कम्प्लिट गर्नको लागि चाहिँ छोटकरीमा भनिदिनुहोस्, तपाईँलाई कति पैसाको आवश्यकता हो?
यो 2 करोड प्लसै चाहिन्छ हामीलाई।
मैले अलि अगाडि पनि सोधेको थिएँ,
2 देखि 3 करोडको बजेटमा हामी प्रोजेक्ट सक्छौँ।
कसरी जुटाउनुहुन्छ? 2 करोड भनेको ठुलै रकममा पर्छ।
म यो अभियानमै छु, ठुलै रकम हो, म अभियानमा छु र म दिनरात खटेँ भने यो इम्पोसिबल पनि छैन।
छैन।
र यो यहाँहरूको पसिना, यहाँहरूको मेहनत एउटा गुड ठाउँमा जान्छ भनिसकेपछि जस्तो जसले बुझ्नुहुन्छ नि फाउन्डेसनको बारेमा डिटेलमा बुझ्नुहुन्छ, गरेको काम हेर्नुहुन्छ, यदि यहाँहरू माझी बस्तीमा पुग्नुभयो भने अझ धेरै सपोर्ट गर्नुहुन्छ। र आजको सानो ब्रेकफास्ट अर्गनाइजमा एनआरएन अस्ट्रेलियाको पदाधिकारीज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले व्यक्तिगत सपोर्ट गर्नुभयो, एकदमै अप्रिसिएट गर्न चाहन्छु। र
जस्तो तपाईँलाई सोध्न मिल्ने हो या नमिल्ने हो त्यो मलाई अलिकति असहजै भयो तैपनि म सोध्न चाहन्छु। जस्तो तपाईँ अस्ट्रेलिया करिब 2 साता बसिसक्नु भएको छ, यो 2 साता बस्दै गर्दाखेरि अस्ट्रेलियाका विभिन्न नन प्रफिट अर्गनाइजेसनहरू अथवा त्यसका चाहिँ लिडरसिप गर्नुभएका नेतृत्ववाला अग्रजहरू अथवा एन्टरप्रेन्योरहरूबाट अथवा एनआरएनहरूबाट श्वेताश्री फाउन्डेसनले चाहिँ कति रकम सङ्कलन गर्यो अथवा कति सहयोग प्राप्त गर्नुभयो भन्न मिल्छ?
अमाउन्टमा भन्दा पनि जुन म एसएसडिआरसीको सपोर्टको लागि आएको थिएँ, एसएसडिआरसीले राम्रो सपोर्ट पाउनुभयो अस्ट्रेलियाबाट र उहाँहरूले एउटा नेक्स्ट टाइम अर्को कुनै इभेन्ट, बिग इभेन्ट गरेर हामी यो तपाईँको अभियानमा ठुलो सपोर्ट गर्छु भनेर एउटा यहाँहरूले प्रोग्राममा पनि अघि भर्खरै पनि कमिटमेन्ट गर्नुभएको छ। धेरैजना ठुलो ठुलो गैर आवासीय संस्थामा आबद्ध व्यक्तित्वहरू हुनुहुन्थ्यो र अहिले गरेको प्रोजेक्ट भनेको एउटा सानो म श्वेतालाई सपोर्ट गरौँ न, के गरौँ न भनेर एउटा छुट्टै टाइपको, अस्तिको बिग इभेन्ट जस्तो होइन, एउटा सानो ब्रेकफास्ट मिटमा नारी निकुञ्जले सन्ध्याजीको इनिसिएसनमा अर्गनाइज भएको प्रोग्राममा कमिटमेन्ट गर्दा म अमाउन्टमा भन्न त चाहन्न, तर ठुलो सपोर्ट हाम्रो लागि त्यो पनि ठुलो सपोर्ट।
मिडियालाई तपाईँले यति चाहिँ भयो
र यो म अनाउन्स हुन्छ, होइन, यस्तो यस्तो होइन, अस्ट्रेलियाबाट प्रत्येक व्यक्तिबाट $5 पनि सपोर्ट भएको छ भने नामसहित पेजमा आउँछ र यो आजसम्मको सपोर्टको यो हाम्रो ट्रान्सपरेन्सी हो र माझी बस्तीलाई पनि थाहा हुन्छ र जसले अनलाइन हेर्नुहुन्छ, श्वेताश्रीको न्युजहरू हेर्नुहुन्छ, हाम्रो चाहिँ ओपन बुक हो। हामीले सबै हिसाब किताबहरू लाइक यति गरे यति खर्च गरे भनेर लुकाउने ठाउँ छैन। हामीले एकदमै पारदर्शी छौँ र त्यो हिसाबले पनि यति यो बस्ती यहाँसम्म पुगेको छ। एकदमै 100% यहाँबाट म नेपाल नपुग्दै उहाँहरूले यो लास्ट आजसम्म पनि फन्डरेजिङ गर्ने कुरा गर्नुभएको छ। अघि भर्खर पनि हामी अहिले तमु समाजले अर्गनाइज, तनहुँ समाजले अर्गनाइज गरेको प्रोग्राममा एकछिन अटेन्ड भएको थिएँ र उहाँहरू पनि धेरैजनाले हामी तपाईँलाई सपोर्ट गर्छौँ, आज यस प्रोग्रामबाट पनि हामी केही रकम जुटाउँछौँ भनेर बोल्नु भएको छ र होल अस्ट्रेलियाबाट कति रकम फन्ड रेज हुन्छ, नारी निकुञ्जले कति गर्नुहुन्छ र पर्सनल व्यक्तिले अरू लाइक एडु हबले पनि गर्नुभएको थियो, अस्ति मात्र न्युज आएको थियो। सो सबै कुरा ट्रान्सपरेन्सी र यति उठ्यो भनेर चाहिँ आउँछ।
हस्, तपाईँको विचार, तपाईँको उद्देश्य पवित्र छन्, त्यो कारणले नै तपाईँ आज यो स्थानमा हुनुहुन्छ। एउटा घर बनाउँदाखेरि कति समस्या झेल्नुपर्छ, कति समय लाग्छ, गिट्टी ल्याइदिँदा बालुवा आउँदैन, बालुवा आउँदा सिमेन्ट आउँदैन, काम गर्ने मान्छे मिस्त्री आउँछ तर अरू कुराहरू मिल्दैन, यावत कुराहरू छन्। घर बनाउन त्यति सजिलो छैन। तर यो एकजना व्यक्तिको रोहबरमा या भनौँ नेतृत्वमा अरू टिमका साथीहरूसँग सहकार्य गरेर यत्रो काम गर्नुभएको छ, 53वटा बस्ती बसाउनु भएको छ। यो एप्रिसिएटेड गर्नुपर्छ, एप्रिसिएट गर्न पनि सिक्नुपर्दछ नेपाली भइसके पछाडि। र सामाजिक काममा सबैको साथ, सहयोग, नैतिक, भौतिक, आर्थिक सबै सहयोग उत्तिकै प्रिय र आवश्यकता हुन्छन्। आज हामी नेपाली टिभीको प्रस्तुति एनटिभी लाइभको नेटवर्कमा कुरा गरिरहेका छौँ। हामी करिब करिब कार्यक्रमको अन्तिम समयमा पनि रहेका छौँ। अब श्वेता खड्काको यो सामाजिक अभियानका कुरालाई थाँती राखेर म चाहिँ उहाँको जो अस्ट्रेलिया आउनुभन्दा अगाडि स्वास्थ्यका कुराहरू आएका थिए, स्वास्थ्य उपचारका कुराहरू छन् उहाँको, अलिकति व्यक्तिगत कुरा नै मान्छु म यसलाई, त्यतापट्टि नै जान्छु। किन भन्दा श्वेता खड्का भनेको सेलिब्रिटी, पब्लिक फिगर भइसके पछाडि उहाँका हरेक कुराहरू दर्शकले, शुभचिन्तकले थाहा पाउनुपर्छ भन्ने मिडियाको मान्यता पनि रहन्छ। यस कारणले गर्दाखेरि सोध्न चाहन्छु, तपाईँको स्वास्थ्य के भएको थियो? भारतमा उपचार गराउनु भएको थियो अस्ट्रेलिया आउनुभन्दा पहिला, अहिले त्यसको अवस्था के छ?
म सुटिङमा हुँदा हुँदै मेरो डायग्नोस भयो। मलाई चाहिँ यो थ्रोटमा चाहिँ ट्युमर भएको थियो। ट्युमर डायग्नोस भएपछि त्यो पनि इन्फेक्सनको हिसाबले चाँडै सर्जरी गर्नु पर्यो र मैले एउटा कमिटमेन्ट गरेको राम्रो प्रोजेक्टमा एउटा काम गरेर फेरि दर्शकको लागि एउटा फिल्मबाट आउँछु भन्ने जुन एउटा रहर थियो, त्यो सपना मेरो अधुरो नै भयो। हेलो जिन्दगीमा मैले सुटिङ गर्न सकिनँ, काम गर्न सकिनँ र म त्यो टिमप्रति एकदम क्षमा छु। र त्यहाँबाट म दिल्ली गएर सर्जरी गर्नु पर्यो। लाइफमा कम एजमै एउटा बिग मेजर सर्जरी गर्नु पर्दाखेरि अलिकता मलाई आफ्नो लाइफ देखेर अलिकता ऊ चाहिँ भएको थिएँ, तर दुःख लागेको थियो। तर पनि भगवान्ले मलाई अझ धेरै केही गर्नु छ, त्यही भएरले फेरि सेकेन्ड लाइफ दिनुभयो जस्तो फिल हुन्छ मलाई। म मृत्युमा पुगेर त्यो मृत्यु जितेर आएको फिल हुन्छ मलाई। सो र यो प्रोग्राम पनि त्यो मेरो सर्जरीको टाइममै हुनेवाला थियो र कतिजनाले यहाँ कन्फ्युजन हुनुभएछ, श्वेता खड्का त बिरामी थियो, आउँदैन, आउनु भएको छैन होला भन्ने पनि कतिजनाले पछि पछि प्रोग्राम पछि भेट्दाखेरि मलाई जिज्ञासा राख्नुभयो। मेरो स्वास्थ्य स्थिति बिल्कुलै ठिक छ। फिजिकल्ली म मेडिसिन कम्प्लिट गरेर एकदम फाइन छु र यो सर्जरीको इफेक्ट मलाई अलिकता बोल्न गाह्रो हुन्छ र यो पार्ट अलिकता बाङ्गो भएको छ र त्यो कारणले मैले फेरि मुभी कन्टिन्यू गर्न सकिनँ। मेरो फिजिकल्ली म अलिकता असजिलो फिल हुन्छ मलाई बोल्दाखेरि, तर मेडिकल्ली मलाई केही त्यस्तो नराम्रो केही पनि छैन, सबै कुराहरू राम्रो छ, एकदम फाइन छु। र मलाई फेरि दर्शकले यस्तो हार्ड मोमेन्टमा पनि यति धेरै माया गर्नुभयो, यति धेरै मलाई प्रोत्साहन दिनुभयो, हौसला दिनुभयो, मलाई गेट वेल सुनको यति धेरै धेरै म्यासेजहरू आउँथ्यो, त्यसको लागि म यहाँलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जस्तो अब नेपाल गइसके पछाडि सामाजिक काम त छँदैछ, चलचित्र कलाकारितालाई निरन्तरता दिनुहुन्छ, के सोचिरहनु भएको छ चलचित्र चाहिँ? तपाईँको करिब करिब 1.5 वर्ष भइसकेको छ अन्तिम चलचित्र आएको।
प्रेसर हुन्छ एउटा मान्छेले, कलाकारले। अब मैले फिल्म प्रड्युस गरेर आएँ होइन, उहाँले गरेको कामलाई कन्टिन्यू दिउँ, उहाँले यति राम्रो काम गरेर दर्शकहरूको मन जितिराख्नु भएको थियो र म श्वेता खड्का पनि त्यही क्षेत्रबाट जन्मेको हुँ। मैले यो क्षेत्रलाई बिर्सिनुहुन्न, पक्का पनि मैले यो क्षेत्र, चलचित्र क्षेत्रको लागि चाहिँ केही काम गरिराख्नुपर्छ, या आफू अभिनय गरेर होस् या मुभी बनाएर होस् या केही न केही काम गरेर भन्ने जस्तो लाग्छ। र मलाई बिल्कुलै पनि फेरि धेरै मुभी बनाउन रहर छ, तर मेरो मुभी पक्का पनि आउँछ। म अर्को प्रोजेक्ट लिएर फेरि पनि यहाँहरूको मन जित्न आउँछु र त्योभन्दा अगाडि जसरी पनि मलाई माझी बस्तीको प्रोजेक्ट कम्प्लिट गर्न छ। सो यहाँहरूलाई फेरि रिक्वेस्ट गर्छु, यो अभियान यो कम्प्लिट गर्न, माझी बस्तीको बस्ती सम्पूर्ण तरिकाले निर्माण समाप्त गर्नको लागि यहाँहरूले सहयोग गरिदिनुहोस् र त्यसपछि म पक्का पनि फेरि राम्रो राम्रो फिल्म लिएर आउँछु। र मुभीमा छु, धेरैवटा प्रोजेक्टहरूको स्क्रिप्ट आइरहेको छ। यहाँबाट गएपछि पनि दुईवटा मुभी जतिको मलाई उहाँहरूले वेट गरिराख्नु भएको छ मेरो डिसिजन र मेरो यो फेसले कतिको साथ दिन्छ, माझी बस्तीको काम कतिको म्यानेजेबल हुन्छ र त्यसपछि चाहिँ उहाँहरूको प्रोजेक्टमा काम गर्छु होला सायद।
एकछिन फेरि पनि फेसबुकका कुराहरूलाई जोड्न चाहन्छु। धेरैले हेरिरहनु भएको छ कमेन्ट। सोनु एल्मोले "अल the best ma'am" भन्नुभएको छ। आरती केसी कार्कीले "Besides 53 houses, we have to manage water fountain, community building, health post" धेरै कुराहरू लेख्नु भएको छ। तपाईँका सबै कुराहरूलाई मैले लिन चाहिँ सकिनँ अहिले समय अभावको कारणले गर्दा। उहाँले पैसा समेत लेख्नु भएको छ। NRNA is going to provide 16.8 million and lacking fund is 28 million भन्नुभएको छ। यसमै जोड्नु भएको छ। उहाँले प्रष्ट रूपमा धेरै कुराहरू लेख्नु भएको छ। र वृन्दा न्यौपाने, "बेस्ट अफ लक सिस, अझै प्रगति देख्न पाऊँ, सेफ सफा मन कहिले हर खाँदैन र हार्दैन पनि" भन्नुभएको छ। धन्यवाद वृन्दा न्यौपानेजी।
Thank you.
मैले अलिकति नेपाली शुद्धसँग उच्चारण गर्न सकिनँ। विशाल थापा नमस्ते भन्नुभएको छ। आइसा बगिनाले पनि भन्नुभएको छ, नमस्ते श्वेता म्याम भन्नुभएको छ। हेलो दी, नमस्ते, नमस्ते, नमस्ते।
Thank you.
धेरैले कुरा गरिरहनु भएको छ। सरू विश्वकर्माले पनि भन्नुभएको छ। धेरैजना साथीहरू जोडिरहनु भएको छ। जो जो अहिले समय नमिलेर हेर्न सक्नु भएन यो लाइभ, रेकर्डेड पनि हेर्न पाउनुहुनेछ। नेपाली टिभी अस्ट्रेलियाको फेसबुक पेज मार्फत लाइभ र नेपाली टिभी अस्ट्रेलियाकै युट्युब च्यानल मार्फत पनि लाइभ हेरिरहनु भएको छ विश्वभर। र आज विशेष गरी अभिनेत्री श्वेता खड्काको सामाजिक काम प्रतिका कुराहरूलाई अस्ट्रेलियामा रहँदै गर्दाखेरि अस्ट्रेलियाका दर्शकहरूलाई हामीले दिने प्रयास गरिरहेका छौँ र हामी अन्तिम चरणमा पनि छौँ। कार्यक्रमको निर्धारित समय सकिने लागेको छ, तर पनि केही क्वेसनहरू श्वेतालाई सोध्नै पर्ने हुन्छ, जो अस्ट्रेलिया आइसके पछाडि फेरि फेरि हामीहरूले श्वेतालाई अस्ट्रेलियामा भेट्न नपाउँला अथवा काठमाडौँका दर्शकहरूले जसरी इजी एक्सेसमा उहाँलाई भेट्नुहुनेछ, उहाँका इन्टरभ्यूहरू हेर्न पाउनुहुनेछ, लिन पाउनुहुनेछ, अस्ट्रेलियामा अलिकति असहज पनि छ। त्यो कारणले गर्दाखेरि सोध्न चाहन्छु, जस्तो अब नेपाल फर्किसके पछाडि चलचित्रमा पनि फर्कने योजना पनि छ, सामाजिक काम पनि गर्दै हुनुहुन्छ, ब्याङ्कका ऋणहरू पनि छ, बिजनेस पनि छ, होइन?
बिजनेस।
बिजनेस कस्तो चलिरहेछ हिमालयन जाभा राइजिङ मल?
एकदमै राम्रो चलिरहेछ। धेरैजनालाई मिटिङ गर्नुपर्छ, भेट्नुपर्छ, सबैलाई अफिस आउन एउटा वे भनौँ न, एउटा मिलिरह हुन्न र मलाई पनि कतिजनासँग मिटिङ पोइन्ट भेट्नको लागि धेरै ठाउँमा जानुभन्दा एउटा मिटिङ पोइन्ट पनि भएको छ राइजिङ मल। र नट मेरो लागि मात्र होइन, होल फिल्म इन्डस्ट्रीको सेलिब्रेटीहरू, मिडियाकर्मीज्यूहरूको पनि एउटा जक्सन जस्तो भएको छ। र मलाई भेट्न चाहने मेरो वेल विसरहरू कति दिन कति घन्टासम्म क्याफेमा आएर बुझ्दै जानुहुन्छ, कन्ट्याक्ट लिनुहुन्छ या यही फाउन्डेसनलाई पनि सपोर्ट गर्न कतिजना त्यो पोइन्टबाट जोडिन आउनु भएको छ। र हिमालयन जाभा मात्र होइन, मेरो बिजनेस कन्स्ट्रक्सन पनि हो र कन्स्ट्रक्सन बिजनेस पनि राम्रो गइरहेछ। र अर्को खुसीको कुरा, हिमालयन जाभाको अरू अरू आउटलेटहरू ओपनिङ हुँदैछ। सायद यहाँबाट गएको एक हप्ता 10 दिनभित्रै अर्को आउटलेट बालुवाटारमा ओपनिङ हुँदैछ। र यो मायाले नै हो, यहाँहरूले त्यो भनौँ न, मलाई त्यति बिजनेसमा पनि माया नगरिदिनु भएको भए त्यो ग्रोथ हुँदैन थियो होला। र त्यो सँगसँगै अर्को नेक्स्ट मन्थमा हाम्रो pure Italian fine dining restaurant बालुवाटारमा near by Russian embassy सँगै आउँदैछ। त्यसको लागि पनि यहाँहरूप्रति एकदम आभारी। मलाई एकदम सपोर्ट गरिदिइराख्नु भएको छ। हस्पिटालिटी बिजनेसमा चाहिँ मलाई अलिकता मोह, अलिकता लाइक इन्ट्रेस्टहरू जाग्यो, किनभने मैले एउटा सर्भिस दिएर कसैको मन जित्नु र डाइरेक्ट एउटा रिलेसन पनि डेभलप हुने बिजनेस हो। सो यो दुइटै बिजनेस पनि चलिरहेछ, अरू अरू चलिरहेछ, कन्स्ट्रक्सन चलिरहेछ, चलिरहेछ सबै।
चलिराखेको छ, सँगै गइरहेका छन्, सामाजिक काम चलिरहेछ, अभिनय पनि चलिरहेछ, फिल्म मेकिङ भइरहेछ, बिजनेस भइरहेछ।
अब मुभी पनि बनाउनु पर्ने छ, स्क्रिप्टमा पनि छु, यस्तै हो।
जस्तो तपाईँको जीवनमा दुई पटक ठुलो वज्रपात आइपर्यो, जो श्रीकृष्ण दाईको अवस्थामा तपाईँलाई वज्रपात आयो।
हजुर।
अहिले स्वास्थ्यमा तपाईँ आफैले भन्नुभएको छ सेकेन्ड लाइफ पाएँ भन्नुभएको छ। सम्भवतः दुईवटा कालखण्ड चाहिँ पार गर्नुभएको छ।
पार गरौँ।
अब चाहिँ निरन्तर रूपमा स्मुथली लाइफ चल्छ, चल्नेछ र चलाउनु हुनेछ। यो शुभेच्छुकको चाहना र आशा पनि हो।
Thank you, thank you.
तपाईँ यो अवस्थामा आउँदै गर्दाखेरि तपाईँ समस्याबाट माथि उठेर आइसक्नु भएको छ। श्वेता खड्का प्रेम सम्बन्धमा छ भन्ने कुराहरू पनि सुनिन्छ। तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ?
अफकोर्स मेरो यति धेरै दर्शकहरू हुनुहुन्छ मलाई माया गर्ने, सबैजनासँग म प्रेममै छु। मलाई भनौँ न, मलाई कस्तो प्रेम, लाइक एभ्री वान सबैले मलाई माया गर्नुहुन्छ, म प्रेममै छु। तर अफकोर्स यहाँले सोध्नु भएको प्रेममा चाहिँ पक्कै छैन। नो।
तपाईँका शुभचिन्तकहरू पत्याउँदैन नि त यो विषयमा चाहिँ।
अब म मेरो खुसी, ह्याप्पिनेस देखेर, म रमाएको देखेर त्यो मूल्याङ्कन गर्न जसले पनि सक्छ। मूल्याङ्कन गरेर एउटा पक्का पनि ऊ रिलेसनमा होला उसको
जस्तो तपाईँले फेसबुकमा चेक इन गर्दाखेरि, फिलिङ्स गर्दाखेरि फिलिङ्स लभमा पनि आउँछ।
लभ। त्यो मैले मेरो दर्शक ठाउँलाई भनेको हुन्छु, not for like मेरो पर्सनल लभ होइन कि मेरो दर्शक फिलिङ लभ एट
तपाईँकै लभ छ भन्ने कुराहरू सुनिन्छ।
सिडनीको मैले रिसेन्टली लभ विथ भनेर साथीहरूलाई मेन्सन गर्छु, किन र लभ भन्ने कुरा, प्रेम भन्ने कुरा कहाँ सबैजनासँग हुन्छ।
होइन, नराम्रो भन्ने कुरा नै होइन, लभ भनेको प्रेम भनेकै सबैभन्दा पवित्र नै
हजुर, त्यो हिसाबले फिलिङ लभ भनेको चाहिँ एउटा स्ट्याटसलाई र उसलाई मेन्सन गरेको
भनेपछि तपाईँको प्रेमी छैनन्।
त्यस्तो त्यो छैन।
प्रष्ट।
प्रष्ट यहाँ लाइभ हेरिराख्नु भएको छ, दर्शकलाई क्लियर गर्नु पर्यो। छैन।
के सोच्नु भएको छ अब? जीवन जिउन सहारा साथ चाहिन्छ नै, तर एकल मान्छे नजिएका पनि होइनन्, सिङ्गलले पनि धेरै बिताइरहनु भएको छ नि। त्यो चाहिँ लाइफ पार्टनर हुनैपर्छ भनेर त भन्न खोजिएन, तर यहाँलाई पारिवारिक रूपले कहीँ कतैबाट असहज पनि देखिँदैन, हामीले त्यो महसुस गरेका पनि छैनौँ।
छैन, छैन।
दुवैपट्टिको फ्यामिली यति मिलनसार, यति सहज र यति अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, त्यो नेपालमा मिडियामा काम गर्नुभएका मिडियाकर्मी जो कोहीलाई पनि थाहा छ।
हजुर।
के सोच्नु भएको छ फ्युचरमा चाहिँ श्वेता खड्कालाई फेरि पनि कसैसँग जोडिएर नयाँ जीवन प्राप्त गरेको देख्न पाइनेछ अथवा के सोच्नु भएको छ भविष्य?
वेल, म सबैलाई जहिले पनि भन्ने गर्छु, श्वेता खड्काको हातमा नभएको कुरा हो यो। श्वेता खड्का प्रेजेन्टमा मात्र बाँचिरहेको छ र फ्युचरको कुरा उसले के पनि भन्न सक्दैन। र जीवन मृत्यु विवाह भन्ने कुरा चाहिँ हुन्छ नि, एउटा जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ माथिबाटै फिक्स्ड भएर आउँछ अरे। अनि प्रेम हुन्छ कि या कतिजनासँग बिहा हुन्छ कि या एकजनासँग हुन्छ या हुँदैन भन्ने कुरा त्यो बाहिरैबाट फिक्स्ड भएर आउने कुरा भएको भएर त्यो मेरो हातमा छैन। यो मेरो दर्शकहरूले मेरो बिहा गर्दै हुन्थ्यो, मुभ अन भइदियो हुन्थ्यो, उसको बोयफ्रेन्ड होला भनेर एउटा छुट्टै माया दर्शाउनुहुन्छ नि, त्यो दर्शकहरूको एउटा वेल विसरहरूको एउटा म प्रति देखाउनु भएको माया हो त्यो, अरू केही पनि छैन।
भनेपछि फ्युचरलाई चाहिँ तपाईँले समयलाई नै साथ जिम्मा दिनुभयो।
फ्युचरमा।
आशा छ यहाँहरूले आज श्वेता खड्कासँगको यो भलाकुसारी, यो लाइभ मन पराउनु भयो होला। तपाईँलाई जस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। एउटा सामाजिक काम गर्दै गर्नुभएको तपाईँ हामी सबैको चेलीबेटी हो, दिदीबहिनी हो, साथी सङ्गी पनि हो। यसरी चाहिँ सबैले सहयोग गरिदिनु भयो भने आगामी दिनमा राम्रो हुनेछ। जाँदा जाँदै यसैसँग सम्बन्धित जीवनकै विषयमा चाहिँ एउटा प्रश्न अझ पनि श्वेतालाई छ मेरो, दर्शक महानुभावहरू अनुमति चाहन्छु। जस्तो सिडनीमै रहँदै गर्दाखेरि दुलही पहिरनमा, ब्राइडल एउटा कस्ट्युममा, ब्राइडल कस्ट्युममा चाहिँ तपाईँको फोटोसुटहरू भए, त्यसले पनि कहीँ कतै चाहिँ श्वेता खड्कालाई दुलही बन्न रहर जागेको पो हो कि भन्ने कुराहरू पनि सिम्टम्स कहीँ कतैबाट देखाउँछ?
हिसिला हेयर सलोन रकडेलको एउटा एडमा आएको हो। उहाँहरूको फोटोसुट फोटो एड गरेको थिएँ। फोटोग्राफर वेडिङ ड्रिम्स अस्ट्रेलियाले फोटोसुट गर्नुभएको थियो। खोइ मलाई उहाँहरूले किन ब्राइडल बनाउन चाहनुभयो, फोटोसुटको लागि त अरू पनि कन्सेप्ट हुन्थ्यो होला, तर अफकोर्स ब्युटी सलोन पार्लरहरूमा त ब्राइडलहरूलाई नै बढी मेकअप र फोकस गर्नु उहाँहरूले बिजनेसको हिसाबले त्यो गर्नुभयो होला। आफ्टर अल त्यो फोटो देखेर न्युजमा दुलही बनिन् श्वेता, चाँडै बेहुली बन्दैछिन् सिडनीमा श्वेतालाई दुलहाको भनेर आयो।
दुलहाको भनेर पनि नेपालका मिडियाहरूमा आयो, तपाईँले नै सेयर गर्नु भएको छ दुलही बनिन् सिडनीमा, दुलही बनिन् श्वेता दुलहाको भन्दाखेरि
श्वेता मेरो पेजमा मेरो एडमिनहरूले सेयर गर्नुभएको छ होइन। र यो बिल्कुलै हिसिला हेयर सलोनको एड थियो र दुवै वेस्टर्न ब्राइड र नेपाली इन्डियन ब्राइड बनाउनु भएको थियो मलाई सुटिङमा। त्यो क्युरियोसिटी चाहिँ त्यो केही होइन, म कलाकार भएपछि योभन्दा अगाडि मुभीमा पनि दुलही बने हो कान्छीमा। र अर्को कुरा धेरैवटा एडहरू अलरेडी दुलही बनेर बनिसकेको छु। र एउटा
मुभीमा बन्नु र अब सिडनीको इभेन्टमा गइसके पछाडि फेरि दुलही लुक्समा तस्बिरहरू त्यो किसिमले आउँदाखेरि चाहिँ अलिकति क्युरियोसिटी जागेको हो कि अडियन्सलाई, तपाईँका फ्यानहरूलाई कुरा भयो।
इभेन्ट म धेरै टाढा छु अनि मेरो न्युज आएपछि त्यही हट भयो होला, हट न्युज भयो होला I guess. र thank you या जुन माया गरिदिनु भएको छ मेरो लागि, त्यति उ गरिदिनुहुन्छ। म रियलमा तिमीलाई यो अवस्थामा हेर्न चाहन्छु भन्नुहुन्छ, धेरैजनाको क्युरियोसिटी छ। Thank you so much त्यसको लागि।
हस्, हामी कार्यक्रमको अन्तमा रहेका छौँ र जाँदा जाँदै बिदा लिनुभन्दा अगाडि श्वेता खड्काका अझ पनि केही कुरा पक्कै हामीले सुन्नुपर्छ, उहाँका कुराहरूलाई बुझ्नुपर्छ। जाँदा जाँदै तपाईँको कलाकारिता, तपाईँको माझी बस्ती, यो सामाजिक अभियान र स्वयंलाई भन्न मन लागेका कुरा केही छन् अस्ट्रेलियाका दर्शकलाई, अमेरिकाका दर्शकलाई, युकेका दर्शकलाई, जो विश्वभरबाट हामीलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ श्वेता?
Thank you so much सबैजनालाई। मेरो यो सर्जरी पछि मेरो सेकेन्ड इन्टरभ्यू हो र यो फर्स्ट लाइभ इन्टरभ्यू हो। नेपाली टिभीलाई हृदयदेखि धन्यवाद मेरो यति धेरै कुराहरू राख्नको लागि, स्पेसली श्यामजी। म चाहन्थेँ मेरो दर्शकहरूलाई मेरो कति कुराहरू सेयर गर्न मन छ र आज दिल खोलेर धेरै कुराहरू सेयर गर्न पाएँ, एकदमै खुसी छु। सिडनीबाट लाइभमा छु र यहाँ आएको म नेपाली गैर आवासीय अस्ट्रेलियाले अर्गनाइज गरेको प्रोग्राम च्यारिटी गाला डिनरमा आएको थिएँ। म पनि एउटा सामाजिक अभियन्ता भएको हिसाबले अर्को अभियन्तालाई सपोर्ट गर्नलाई आएको थिएँ र यो बसाइको सिलसिलामा मलाई केही गैर आवासीय नेपाली व्यक्तित्वहरू र नारी निकुञ्जको सन्ध्याज्यू लगायत टिमले एउटा सानो च्यारिटी अर्गनाइज गरेर आज सपोर्ट गर्नुभयो। सम्पूर्ण सपोर्ट गर्ने टिमप्रति नै आभारी र अस्ट्रेलियामा बस्नुहुने सबैजनालाई मलाई माया गरिदिइराख्नु भएको थियो र अझै पनि माया गरिदिनुहोस् र फ्युचरमा पनि हामीले अभियान गरेको यो मेरो माझी बस्तीको प्रोजेक्टलाई यहाँहरूले कुनै पनि तरिकाबाट सपोर्ट गर्न चाहनुभयो भने प्लिज हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मलाई देशभरबाट लाइभ हेरिराख्नु भएको छ, यहाँहरूलाई मैले व्यक्तिगत कसैलाई रिप्लाई गर्न सक्दिनँ। अफकोर्स धेरैजनाको म्यासेज आउँछ, म एकदमै बिल्कुल ठिक छु, मेरो स्वास्थ्य अवस्था सोध्नुहुन्छ धेरैले, कस्तो छ के छ भनेर चिन्ता गरिराख्नु भएको छ। म यहाँबाट एकदम बिल्कुल ठिक छु, यहाँ लाइभमा आइरहेको छु, हेरिराख्नु भएको छ। र मलाई जबसम्म मेरो ब्लडमा भनौँ न, म मेरो शरीरमा सास हुन्छ, मेरो ब्लडले काम गर्छ, तबसम्म म समाज सेवामा काम गरिराख्नेछु। र अर्को कुरा, चलचित्र क्षेत्रले दिएको नाम श्वेता खड्का हो र म श्वेता खड्का नै हो र चलचित्र क्षेत्रबाट पनि टाढा जाने छैन र यहाँहरूको माया पाउनको लागि, यहाँहरूको मन जित्नको लागि हरदम म मेहनत गर्नेछु भन्दै मलाई लाइभमा हेर्ने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एन्ड सम्पूर्ण टिमलाई thank you so much. Nepali TV हेरेर बस्ने सम्पूर्ण दर्शकलाई, स्पेसली तपाईँलाई thank you so much.
हस्, श्वेताजीको यो अमूल्य समय र विचारका लागि नेपाली टिभी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छ। आजको विशेष लाइभबाट हामी बिदा माग्नुपर्ने हुन्छ। जाँदा जाँदै म धन्यवाद दिन चाहन्छु मेरो टिम जो एमसिआरमा हुनुहुन्छ रोशन खतिवडा, जनक पण्डित र सिनियर भिडियोग्राफर क्यामेरा पर्सन विष्णु श्रेष्ठप्रति आभार व्यक्त गर्दै कार्यक्रम एनटिभी लाइभबाट बिदा माग्नुपर्ने हुन्छ। र।